थप २००४ जनामा कोरोना संक्रमण पुष्टि, थप १६ जनाको मृत्यु। काठमाडौँ उपत्यकामा निषेधाज्ञा पुरै हट्यो, फिल्म हल र दोहोरी साँझ समेत खोल्न पाइने। विद्यालय खुलाउने कि नखुलाउने छलफलमा काठमाडौँ महानगरपालिका भोलिदेखि सामलिङ पावर कम्पनीको ५ लाख आईपीओ निष्कासन हुँदै। सिस्ने खोलामा पुल अलपत्र पार्ने ठेकेदारलाई पक्राउ गर्न प्रहरीलाई निर्देशन। एमसीसी सम्झौतामा अमेरिकाको चासो, उच्च स्तरीय टोली नेपाल आउँदै। इन्टरनेटले बालबालिकाको भविष्य खतरामा पारिदियो वैज्ञानिक। चितवनको भरतपुर अस्पतालमा अख्तियारको छापा। दार्चुला घटना, भारतीय सुरक्षाकर्मीमाथि अनुसन्धान गर्न परराष्ट्रलाई गृहको पत्राचार। बाघको आक्रमणबाट जोगाउन विद्यार्थीलाई बस। सेयर बजार नेप्से परिसूचक 50 अङ्कले घट्यो, तोलामा 200 घट्यो सुनको मूल्य। मनसुनी वायुको प्रभावले यी प्रदेशमा वर्षा, न्युयोर्क र न्यू जर्सीमा आँधी, 9 जनाको मृत्यु, आपतकाल घोषणा। र भारतमा दैनिक कोरोना संक्रमितको संख्यामा वृद्धि। नमस्कार दर्शकबिन, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा ताजा समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू तपाईले कमेन्ट बक्समा टिप्पणी गर्न सक्नुहुनेछ र सँगै महत्वपूर्ण जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। अब लागौं समाचारतर्फ। दर्शकबिन, सुरुमा कुरा गरौं कोरोना अपडेटको। लकडाउनको मोडालिटी परिवर्तन भएसँगै नेपालमा पुनः दैनिक कोरोना संक्रमितको संख्या तीव्र रूपमा बढ्न थालेको छ। मुलुकभर पछिल्लो 24 घण्टामा 2004 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 14,650 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 2004 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 10,658 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 2619 जना र 3992 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 385 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 8,50,208 जना पुगेको छ। दर्शकबिन, त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। काठमाडौँ महानगरपालिकाले तत्काल विद्यालय खोल्ने वा नखोल्ने भन्ने बारे छलफल भइरहेको बताएको छ। स्मार्ट लकडाउन कार्यविधि अनुसार काठमाडौँ जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र डीसीसीएमसीले विद्यालय खोल्न सक्ने भनेपछि महानगरले तयारी थालेको भए पनि औपचारिक निर्णय नभएको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, काठमाडौँ उपत्यका अन्य स्थानीय तह जस्तो महानगर होइन, यहाँ विद्यार्थीको अत्याधिक संख्या छ। उनीहरूलाई सुरक्षित राख्दै पठन पाठनलाई सञ्चालन गर्नुपर्दछ, त्यसका लागि छलफल भइरहेको छ। विद्यालय उमेर समूहका 18 वर्ष मुनिका बालबालिका कोरोना भाइरस संक्रमणबाट बढी जोखिममा रहेकाले 2 दिन खोलेर बन्द गर्दा थप समस्या उत्पन्न हुन्छ, त्यसका लागि सञ्चालन गर्नु पूर्व नै छलफल गर्नुपर्छ, उहाँले भन्नुभयो। दर्शकबिन, त्यसैगरी अब अर्को प्रसंग। जिल्ला प्रशासन कार्यालय दाङले सिस्ने खोलामा निर्माणाधीन पुल अल्पत्र पार्ने ठेकेदारलाई तत्काल पक्राउ गर्न प्रहरीलाई निर्देशन दिएको छ। दाङ प्रशासनले सूचना जारी गर्दै दाङको लमही घोरही सड़क अन्तर्गत पर्ने सिस्ने खोलामा पुल निर्माणको जिम्मा लिएको एडभेन्चर जेभीका प्रतिनिधिलाई तत्काल पक्राउ गर्न प्रहरीलाई निर्देशन दिएको हो। दाङका प्रमुख जिल्लाधिकारी रामबहादुर कुरुमाङले गएको असार 28 गते निर्माण व्यवसायी एगे केसीको पुलमा तस्बिर अपलोड गर्दै एक महिनामा पुल सञ्चालनमा ल्याउने प्रतिबद्धता जनाएको फेसबुकमा जानकारी गराएका थिए। तर यो बीचमा कुनै पनि काम भएन र पुल निर्माण समयमा नहुँदा गैराती सिस्ने खोलामा आएको बाढीले गाडी बगाउँदा 4 जना महिलाको मृत्यु भएको छ। दर्शकबिन, अब दार्चुलाको प्रसंग। गृह मन्त्रालयले दार्चुलाको महाकाली नदीमा जयसिंह धामी बेपत्ता भएको घटनामा भारतीय सुरक्षाकर्मी एसएसबी माथि अनुसन्धान गर्न परराष्ट्र मन्त्रालयलाई पत्राचार गरेको छ। छानबिन समितिले बुझाएको प्रतिवेदन अनुसन्धान गरेपछि गृह मन्त्रालयले दोषीमाथि कारवाही गर्न, पीड़ित परिवारलाई क्षतिपूर्ति र राहत उपलब्ध गराउन कूटनीतिक पहल गर्न सिफारिस गरेको हो। उक्त प्रतिवेदनमा भारतीय एसएसबीका सुरक्षाकर्मीको उपस्थितिमा सो घटना भएको देखिएको उल्लेख गरिएको छ। यस्तै छानबिन समितिले उक्त घटनामा संलग्न दोषीमाथि अनुसन्धान गरी कानूनी कारवाही गर्न समेत सिफारिस गरेको छ। दर्शकबिन, त्यसैगरी अब अर्को प्रसंग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चितवनको भरतपुर अस्पतालमा छापामारी गरेको छ। अस्पतालले सञ्चालन गरेको फार्मेसीमा अनियमितताको उजुरी परेपछि अख्तियारको टोलीले छापामारी गरेको हो। अस्पतालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेटौडाबाट उपसचिव विष्णु प्रसाद सापकोटा सहित 5 जनाको टोली पुगेको छ।
टेन्डरमा सहभागी नै नभएको फर्मबाट औषधि खरिद गरेको फार्मेसी तर्फकालाई नदिएर सीएमएलाई प्रमुख जिम्मेवारी दिएको, न्यूनतम औषधि समेत उपलब्ध नगराएको लगायतका उजुरी परेको अख्तियार दुरूपयोग अनुसन्धान आयोगको स्रोतले बताएको छ। साताको अन्तिम दिन आज बिहिबार नेप्से परिसूचक 50 अंकले ओह्रालो लागेको छ। बिहिबार सूचक 50 अंकले घटेर 2926 बिन्दुमा रोकिएको छ। कारोबार रकम पनि 10 अर्ब रुपियाँ भन्दा कम मात्रै भएको छ। 1,81,09,967 किताको कारोबारमा 9 अर्ब 50 करोड़ 59 लाख 70 हजार 822 रुपियाँ बराबरको कारोबार भएको छ। सबैभन्दा धेरै विकास बैंक, फाइनान्स, हाइड्रो पावर लगानी समूहका लगानीकर्ताले गुमाउन पुगेका छन्। बिहिबार सबैभन्दा धेरै कारोबार हुने कम्पनीमा एचपीसी कम्पनीको 57 करोड़ रुपियाँ कारोबार भएको छ। बिहिबार म्युचुअल फण्ड सहित 230 कम्पनीको सेयर कारोबार भएकोमा 23 कम्पनीको मात्रै मूल्य बढेको छ। बाँकी सबै कम्पनीको सेयर मूल्य घटेको छ। दर्शकबिन, अब कुरा गरौं एमसीसी बारे। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की उपाध्यक्ष फतिमा सुमार नेपाल भ्रमणमा आउने भएकी छिन्। 50 करोड़ अमेरिकी डलरको उक्त परियोजना नेपालमा लागू गर्ने विषयमा नेपाल सरकारसँग सन् 2017मै सम्झौता भए पनि कार्यान्वयन अगाडि बढ्न नसकिरहेका बेला उपाध्यक्ष सुमार सेप्टेम्बर 9मा नेपाल आउन लागेकी हुन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दलका नेता तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, त्यसैगरी नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल लगायतसँग भेटेर एमसीसी कार्यान्वयनको अवस्थाबारे जानकारी लिने पनि बताइएको छ। ठाकुरबाबा नगरपालिका स्थित बगनाहामा रहेको चुरे क्याम्पसले विद्यार्थीलाई वन्यजन्तुको आक्रमणबाट सुरक्षित राख्न ठाकुरद्वारबाट बगनाहा क्याम्पससम्म बस सेवा सञ्चालनमा ल्याएको छ। यसबाट विद्यार्थी तथा अभिभावक खुशी भएका छन्। बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको यस क्याम्पसमा विद्यार्थीहरू छोटो बाटो प्रयोग गरी आउँदा जाँदा वन्यजन्तुको आक्रमणमा पर्न सक्ने भएकाले यस्तो व्यवस्था गरिएको सहायक क्याम्पस प्रमुख रुद्रबहादुर खड्काले जानकारी दिनुभयो। दर्शकबिन, त्यसैगरी अब अर्को प्रसंग। भारतमा कोरोना भाइरसबाट नयाँ संक्रमितको संख्या फेरि वृद्धि भएको छ। अधिकारीले बिहिबार बिहान दिएको जानकारी अनुसार भारतमा पछिल्लो 24 घण्टामा 47,092 जना नयाँ संक्रमित थपिएका हुन्। केन्द्रीय स्वास्थ्य मन्त्रालयले सोही अवधिमा 35,181 जना संक्रमणबाट मुक्त भएको जानकारी दिएको छ। एउटै समयमा नयाँ संक्रमितको संख्या भन्दा संक्रमणबाट मुक्त भएको संख्या थोरै भएकाले सक्रिय संक्रमितको संख्या समेत वृद्धि भएको छ। भारतमा अहिले सक्रिय संक्रमितको संख्या 3,89,583 जना रहेको मन्त्रालयले बताएको छ। दर्शकबिन, अब त्यसै गरी कुरा गरौं इन्टरनेटको प्रसंग। पछिल्लो समय बच्चादेखि वृद्धहरू डिजिटल प्रविधिमा रमाइरहेका छन्। अहिले हामीले बालबालिकासँग जे गरिरहेका छौं त्यो कुनै किसिमले पनि क्षम्य नभएको फ्रान्सका स्नायु वैज्ञानिक मिसेल डेस्म्युजीले बताएका छन्। मानिसहरूले बालबालिकाको भविष्य खतरामा पारिदिएको उनले बीबीसीलाई बताएका हुन्। कैयौं अध्ययनले टेलिभिजन वा भिडियो गेममा पनि बढी समय बिताउँदा आईक्यू र ज्ञानसँग सम्बन्धित मस्तिष्कको विकास प्रक्रिया कमजोर रहेको देखाएको छ। मनोरञ्जनका लागि स्क्रिनमा समय बिताउँदा शारीरिक रूपले मस्तिष्कको परिपक्व हुने प्रक्रिया ढिलो हुने गरेको पाइएको छ। दर्शकबिन, अब कुरा गरौं सुनको भाउको। स्थानीय बजारमा सुनको मूल्य घटेको छ। सुनको मूल्यमा 200 रुपियाँले घट्दै प्रति तोला 90,800 रुपियाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले बताएको छ। त्यस्तै बिहिबार तेजाबी सुनको मूल्य पनि प्रति तोला 90,300 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदीको मूल्य भने तोलामा 10 रुपियाँले घटेको छ। चाँदीको मूल्यमा बढेर तोलाको 1205 रुपियाँमा कारोबार भइरहेको छ। अमेरिकाको पूर्वोत्तर तटमा भारी वर्षा र आँधीपछि अचानक आएको बाढीका कारण कम्तीमा 9 जनाको मृत्यु भएको त्यहाँका स्थानीय मिडियाले बताएका छन्। न्यूयोर्क र न्यू जर्सीमा आपतकालको घोषणा गरिएको छ। न्यूयोर्क सिटीका मेयर बिल डी ब्लासियोले यसलाई एक ऐतिहासिक मौसमी घटना भएको बताएका छन्। न्यूयोर्कको चर्चिल सेन्ट्रल पार्कमा एक घण्टाभित्र 3 इन्च वा 8 सेन्टिमिटरको वर्षा दर्ता गरियो। सहरको भूमिगत रेल सेवा बन्द गरिएको छ र बाटोमा सामान्य वाहनमा चल्न प्रतिबन्ध लगाइएको छ। अब मौसम सम्बन्धी जानकारी। मनसुनी वायुको प्रभाव कायम नै रहँदा आज पनि देशका विभिन्न भेगमा वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले देशभर सामान्य बदली रही प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो प्रदेश नम्बर 1 का 1-2 स्थानमा र राति प्रदेश नम्बर 1 सहित बागमती गण्डकी प्रदेशमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ।
हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अहिलेको लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण युनिट बिदा चाहन्छौ। नमस्कार। दर्शकबिन, अब काठमाडौँको निषेधाज्ञाबारे प्रसङ्ग। काठमाडौँ उपत्यकामा आजदेखि निषेधाज्ञा पुरै हटाइएको छ, तर थप केही आदेश भने जारी रहेको छ। काठमाडौँ, ललितपुर र भक्तपुर प्रशासन कार्यालयले निषेधाज्ञा शब्द नराखेर कोरोना संक्रमण रोकथामका लागि थप आदेश भन्ने शब्द प्रयोग गरेका हुन्। हिजोदेखि फिल्म हल, दोहोरी साँझ, डान्स बार लगायतका मनोरञ्जनात्मक क्षेत्र तथा जिमखाना, फुड स्टल लगायत क्षेत्र पनि स्वास्थ्यका मापदण्ड पालना गरेर खोल्न पाइने भएको छ। तर भदौ मसान्तसम्म जात्रा, सभा, जुलुस, महोत्सव, भोजपत्र गर्न पाइने छैन। चाडपर्वहरू सांकेतिक रूपमा मनाउन र व्यवसाय सञ्चालन गर्दा स्वास्थ्यमा मापदण्ड अपनाउन प्रशासन कार्यालयले अनुरोध गरेको छ। दर्शकबिन, अब त्यसै गरी आईपीओको प्रसङ्ग। कोरोना संक्रमणको कारण देखाउँदै स्थगित भएको सामलिङ पावर कम्पनीको आईपीओ भोलिदेखि निष्कासन हुने भएको छ। कम्पनीको बिक्री प्रबन्धक नेपाल एसबीआई मर्चेन्ट बैंकले 18 भदौदेखि पुनः निष्कासन सुरु गर्ने बताएको हो। कम्पनीले निष्कासन गर्ने 5 लाख किता आईपीओ मध्ये आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि 60% अर्थात् 3 लाख किता र आयोजनाबाट अति प्रभावित क्षेत्र इलाम नगरपालिका 8 र 10 तथा माई जोगमाई गाउँपालिका 5 र 4 का बासिन्दाका लागि 40% अर्थात् 2 लाख किता निष्कासन गरेको हो।